हेलो साथीहरू, नमस्कार। धेरै दिन पछाडि फेरि पनि हजुरहरूको समक्षमा आउँदैछु। धेरै समय पछाडि मैले फेरि भिडियोहरू अपलोड गर्दैछु है त। आशा छ हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ। म चाहिँ अहिले फाइनली घर आइपुगेको छु। योभन्दा अगाडि चाहिँ म चाहिँ घुम्नको लागि हाम्रो गण्डकी प्रदेशको एकदमै रमणीय ठाउँ, चर्चित ठाउँ पोखरा गएको थिएँ। पोखरा एकदमै राम्रो लाग्यो। त्यहाँ पोखरा जाने त्यो बाटो, त्यो पोखराको एरिया एकदमै सफा। त्यसमा सारङकोट चाहिँ अलिक घुम्न पाइएन। सारङकोट चाहिँ भनौँ चिसो पनि एकदमै चिसो, हाम्रो हन्तु श्री हन्तुभन्दा धेरै चिसो। लगायत भनौँ न ढुस्से पनि लागेको थियो, त्यही भएर सारङकोट चाहिँ घुम्न पाइनँ। तर मैले पोखरा चाहिँ सबै मैले भिजिट गरेँ। अब धेरै बयान किन गर्नु होइन, तपाईँहरू पनि यो भिडियो हेर्नुहोला अनि इन्जोय पनि गर्नुहोला। अब भनौँ त्यस्तो राम्रो त मैले तपाईँहरूलाई यो भिडियो दिनु सक्दिनँ होला, तर पनि मैले जति सकेको छु नि तपाईँहरूलाई देखाउने छु है त। हस्।
यहाँ चाहिँ मैले मेरो साथीलाई फोटो खिची मागिरहेको थिएँ, तर उहाँले चाहिँ भिडियो बनाउनु भएछ।
माथिबाट खिच्नु भने डल्लो निस्किन्छ है, अलिक होचोबाट निकाल्नु, अलिक फाइनल्ली अहिले चाहिँ पोखरामा डुङ्गा चढ्नको लागि आएको छौँ। खै पाइने हो कि नपाइने हो त्यो चाहिँ थाहा छैन, तर हामी चाहिँ अहिले डुङ्गा चढ्ने ठाउँमा आएको छौँ है त। धेरै समय पछाडि भ्लग बनाउँदैछु। ल।
यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ, 100 रुपियाँ पर्दो रहेछ।
यहाँ तपाईँलाई चाहिँ कसरी यो थाहा? मनोकामना भगवती। यो हो पोखरी पानी आउने ठाउँ।
यो एरियालाई चाहिँ अब डेभिस फल भनिँदो रहेछ होइन। पानी आएको ठाउँ चाहिँ देखिन्छ, तर यो पानी चाहिँ यो खाडलबाट सिधै तल झर्दो रहेछ, कहाँ जान्छ त्यो। यहाँ चाहिँ एक दुईवटा फोटो हानियो यहाँको स्मृति स्वरूप। आहा, हेर्नुहोस् यस्तो रमाइलो छ, यति राम्रो बाटो अनि सफा पनि त्यत्तिकै, के बयान गर्नु। यहाँ चाहिँ राति पहिरो गएको कारणले अझै पहिरो जाओस् भनेर चाहिँ पानी हालिरहेछ।
ट्याङ्करबाट होइन। अनि यहाँ चाहिँ हाम्रो लागि बाटो अवरोध भयो अनि हामी नेक्स्ट बाटो अघि बढ्यो।
अनि पोखरा त घुमियो, हजुरहरूले हेर्नुभयो होला। त्यस पछाडि म चितवन पनि छिर्ने योजना गरेँ र चितवन पनि म आएँ। अनि चितवनमा चाहिँ यता सौरा एरियाको भित्र चाहिँ म घुमिनँ किनकि अलिक टाइम पनि थिएन। त्यही मैले बाहिर एरिया हेरेँ, ठिक ठिकै यति लाग्यो सौरा एरिया चाहिँ। तर मैले उता भनौँ न चोक एरिया चाहिँ एकदमै मलाई राम्रो लाग्यो, सफा होइन। हाम्रो बागमती अञ्चल पनि कम्प्लिट रेणु दाहालको सहर एकदमै त्यहाँ सफा लाग्यो, एकदमै राम्रो होइन, एकदमै राम्रो। मलाई चाहिँ राम्रो लाग्यो। आफ्नो देश नेपालमा पनि यति राम्रो होइन, यति धेरै सरसफाइ त्यो भनौँ न हर कुरा मिलेको मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरू पनि फेरि हेर्नु होला त। हुन त सबैजना चितवन त अवश्य पुग्नु भएको छ, तर पनि जतिजना चितवन जानु भएको छैन नि तपाईँहरूले फेरि तपाईँहरूले पनि हेर्नु होला है त गाइज।